नमस्कार, लासो फ्याफुल्ला, यहाँहरू सबैजनालाई दोङ अमन लामा अफिसियल युट्युब च्यानलमा स्वागत छ। यहाँहरू सबैजनालाई शुभ बिहानी। सदा चाहिँ आज पनि विभिन्न गाडीहरू खरिद बिक्री गर्ने क्रममा भिडियो लिएर आउने क्रममा चाहिँ आज पनि म तपाईँहरूलाई छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो पनि अरू भिडियो जस्तै अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिनु हुनको लागि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अब कति पनि ढिलो नगरिकन, मेरो पनि समय एकदमै व्यस्त छ, त्यो भएको कारणले गर्दाखेरि सर र मसँग कुन कुन गाडी बिक्रीमा छ त म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। भिडियोको सुरुवातमै म यो गाडीको विषयमा तपाईँहरूलाई भन्न गइरहेको छु। यो रहेको छ मारुति कम्पनीको सेलेरियो। यसको चाहिँ बजारमा अत्याधिक डिमान्ड रहेको छ। यसको चाहिँ 998 सिसीको चाहिँ पेट्रोल इन्जिन हुन्छ भने जसको कारणले गर्दाखेरि माइलेज पनि अत्याधिक दिन्छ। गाडी पनि एकदमै फ्रेस कन्डिसनमा रहेको छ, ओरिजिनल कलरमा रहेको छ। यसको अप्सनहरू चाहिँ सबै हुन्छ, चारैवटा पावर विन्डोहरू हुन्छ, AC, heater, back camera, touch screen LCD, power steering, power window लगायत सबै छ। गाडी एकदम राम्रो छ। यो चाहिँ 17 मोडलको रहेको छ भने 18 लाखको रहेको छ। यसको मूल्य चाहिँ 17,75,000 राखिएको छ। त्यसमा केही डिस्काउन्ट पनि भइहाल्छ। यदि तपाईँहरूलाई फाइनेन्स चाहिएको छ भने डकुमेन्ट पुगेको खण्डमा चाहिँ फाइनेन्सको पनि व्यवस्था हुने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहेँ। मौसम पनि एकदमै चिसो चिसो छ। यो चिसो चिसो मौसममा चाहिँ सबैजनाले थोरै मूल्यमा चाहिँ गाडी लिएर चाहिँ एकदम न्यानो भएर हिँड्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एकदम सस्तो सस्तो गाडीहरू चाहिँ बिक्रीमा लिएर आइसकेको छु मैले। यो रहेको छ अमेरिकन ब्रान्डको चेभ्रोलेटको चाहिँ स्पार्क। यो चाहिँ फुल अप्सनमा रहेको छ। 2008 मोडलको रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 6 लाख रुपियाँ मात्रै राखेको छु। गाडी एकदमै फ्रेस छ यो पनि। अर्को रहेको छ यो चाहिँ बजारमा धेरैजनाले रुचाउने हुन्डाईको सेन्ट्रो कार रहेको छ। 2004 मोडलको। यो चाहिँ सेमी अप्सनमा रहेको छ। यसो चाहिँ एसी र पावर स्टियरिङ रहेको छ भने येल्लो व्हिलहरू पनि एड गरेको छ। गाडी यो पनि राम्रो कन्डिसनमा छ। राम्रो कन्डिसनमा भए तापनि अलिकति तपाईँहरूले भिडियो चाहिँ राम्रो देख्नु भएको छैन होला, किनभने यो चाहिँ खुल्ला हाम्रो पार्किङमा राखेको हुनाले गर्दाखेरि यो सफा गर्न भ्याएको छैन। सिटहरू परेर गाडी अलिकति फोहोर छ, तर गाडी जति फोहोर भए पनि गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा छ। र यसको मूल्य चाहिँ जम्मा 6,75,000 मात्रै राखेको छु, किनभने यो जाडो मौसममा चाहिँ सस्तो मूल्यमा चाहिँ सेन्ट्रो चढ्नेहरूको लागि चाहिँ किन्न सक्ने रेटमा होस् भनेको हिसाबले चाहिँ हामीले चाहिँ थोरै मूल्य मात्रै राखेका छौँ। त्यस्तै गरी यतापट्टि रहेको छ जेन कार 2004 मोडलको, एसी र हिटर छ यसको अप्सन चाहिँ। यो पनि राम्रै कन्डिसनमा रहेको छ भने 4 मोडलको जेन कार, यो चाहिँ 1000 सिसीको चाहिँ पेट्रोल इन्जिन हुन्छ। यसको मूल्य चाहिँ जम्मा 4,90,000 मात्रै राखेको छु। 4,90,000मा पनि हजुरहरूलाई ट्याक्स, इन्सुरेन्स, नवीकरण, प्रदूषण लगायत सबै कागजपत्रहरू चाहिँ कम्प्लिट गरेर चाहिँ हजुरलाई नामसारी गरेर पठाइदिनेछु। त्यस्तै गरी यतापट्टि रहेको छ केटिएम अल्टो। यो चाहिँ पुरानो सेपमा रहेको छ। यो चाहिँ 1061 सिसीको। यसो चाहिँ बेसिक अप्सनहरू पाउनुहुन्छ हजुरले, power window, power steering, AC, heater लगायत सबै छ। 2002 मोडलको फुल पावर भएको अल्टो गाडी खोज्दै हुनुहुन्छ भने यो सिल्भर कलरमा हामीसँग बिक्रीमा आइसकेको छ। चिटिक्क परेको छ गाडी पनि। यसको मूल्य चाहिँ जम्मा 6,25,000 मात्रै राखेको छु भने त्यसमा पनि डिस्काउन्ट त भइ नै हाल्छ। त्यस्तै गरी नेपालमै बसेर गरी खान्छु, स्वरोजगार बन्न चाहनुहुन्छ भने उहाँहरूको लागि भनेर हामीले ट्याक्सी पनि बिक्रीमा लिएर आइसकेको छु। यो चाहिँ बागमती यातायात कार्यालय एकान्त कुनामा दर्ता रहेको ट्याक्सी रहेको छ भने यो चाहिँ मारुति 800 2009 मोडलको रहेको छ भने अहिलेसम्म ओरिजिनल कलरमा रहेको छ। हल्का हल्का स्क्र्याच चाहिँ भएको छ भने ओरिजिनल कलरमा रहेको छ। यदि तपाईँहरू थोरै लगानी गरेर स्वरोजगार बन्न चाहनुहुन्छ भने यो ट्याक्सी पनि हामीसँग बिक्रीमा आइसकेको छ। 9 मोडलको ट्याक्सी, रेट तपाईँहरूलाई मिलाएर पठाइदिइहाल्छु। रेटको विषयमा, अन्य विषयमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले यहाँ सिधै चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यसमा तपाईँलाई 4 लाख, 5 लाख, 7 लाख जति लिएर आउनुभयो भने यसमा चाहिँ फाइनेन्सको सुविधा पनि रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहेँ। त्यस्तै गरी रातो राम्रो गुलियो मिठो चिटिक्क परेको कार एकदमै बाइकको मूल्यमा आएको छ। अझै योभन्दा सस्तो पनि छँदैछ। यसको मूल्य चाहिँ जम्मा 3,75,000 मात्रै राखेको छु। यसमा चाहिँ एसी हिटर पनि रहेको छ अप्सन। अनि त्यसमा चाहिँ प्लस पोइन्ट भनेको चाहिँ यसमा चाहिँ इम्पोस्ट नम्बर पनि जटान गरेको छ भने लट पनि पुरानो देखिँदैन। कागजपत्रहरू सबै कम्प्लिट गरेर नामसारी भएर आउँछ। यो पनि 3,75,000मा के पाउँछ हेर्नुहोस् त अहिलेको जमानामा। भए पनि हामीले कार नै तपाईँहरूको लागि चाहिँ जाडो मौसममा चाहिँ एकदमै न्यानो कारमा चाहिँ हिँड्न सकोस् भन्ने हिसाबले चाहिँ यो गाडी बिक्रीमा लिएर आइसकेको छौँ। र यसमा चाहिँ भनेको टच स्क्रिन एलसिडी पनि रहेछ। ठुलो एलसिडीमा चाहिँ हजुरले चाहिँ भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। गाडी एकदमै राम्रो छ। यो चाहिँ मारुति कम्पनीको इग्निस हो। यो चाहिँ इग्निस भनेपछि यो जापानिज कम्पनीबाट बनाएको, यो पहिल्यै अलिक पुरानो मोडलमा रहेको छ भने यो 2003 मोडलको रहेछ। यो चाहिँ 3 मोडलको गाडी इग्निस भन्छ यसलाई। यो चाहिँ जिप टाइपमा रहेको छ भने यसमा फुल अप्सन भएको गाडी हो। यो गाडीको मूल्य चाहिँ जम्मा 6,75,000 राखेको छु। 6,75,000मा पनि विशेष गरी यो भिडियो हेरेर आउने ग्राहकहरूको लागि चाहिँ स्पेसल डिस्काउन्ट पनि भइहाल्छ। त्यस्तै गरी यतापट्टि रहेको छ ओम्नी भ्यान। यो चाहिँ स्कुलहरू मन्टेसोरीहरूको लागि चाहिँ हुन्छ। यदि तपाईँहरूको फ्यामिली धेरै छ तर एउटा गाडीमा चाहिँ सानो गाडीमा चाहिँ अटेन भन्नुहुन्छ भने तपाईँहरूको लागि यो गाडी एकदमै बेटर हुन्छ। किनकि गाडी सानो भए तापनि यसको सिट क्षमता चाहिँ धेरै छ। यसको 8 जनाको सिट क्षमता रहेको छ। 2010 मोडलको हो। यदि तपाईँहरू भर्खर भर्खर स्कुल चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ अथवा स्कुल सञ्चालन गर्ने सोच गर्दै हुनुहुन्छ भने यो गाडी हुन्छ तपाईँहरूको लागि पनि। अनि त्यसपछि होटलतिर स्टाफहरू बोक्नको लागि पनि हुन्छ तपाईँहरूलाई। होइन थोरै लगानी गरेर गरिखानको लागि चाहिँ लिउँ भन्नुहुन्छ भने त्यसको लागि पनि हुन्छ। यो चाहिँ भाडामा रिजर्भमा पनि चलाउन मिल्छ तपाईँहरूलाई, तराईतिरको लागि पनि हुन्छ। यसको प्राइस पनि धेरै छैन, जम्मा 6 लाख रुपियाँ मात्रै राखेको छु। 6 लाख रुपियाँमा पनि केही डिस्काउन्ट भइहाल्छ तपाईँहरूलाई। गाडी एकदमै राम्रो छ, टायरहरू पनि सबै नयाँ नयाँ, सिटहरू नयाँ नयाँ सबै बनाएर चाहिँ म आफैले एकदमै चलाएर ठिक छ भनेपछि मात्रै मैले यहाँ ल्याएर बिक्रीमा राखेको हो। त्यस्तै गरी यतापट्टि रहेको छ गुरु गाडी, रातो राम्रो गुलियो मिठो। यो पनि 2006 मोडलको मारुति 800। यो चाहिँ एफआई इन्जिनमा हुन्छ भने गाडी एकदम राम्रो छ, एकदम झिल्के छ। हेर्नुहोस् डेकोरेसन पनि बवाल रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 5 लाख मात्रै राखेको छ। 5 लाखमा पनि केही डिस्काउन्ट भइहाल्छ। सबैभन्दा चाहिँ एकदमै सस्तो मूल्यमा तपाईँहरूले सोचेको भन्दा कम मूल्यको गाडी पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् यो गाडीको मूल्य कति होला हेर्नुहोस् त। ओल्ड is gold भन्छ नि, त्यस्तै हो यो गाडी। यो गाडीको मूल्य अबको 5 वर्ष 10 वर्षसम्म 20 वर्षसम्म चाहिँ हामीले यत्तिकै राख्न सक्यौँ, करहरू तिरेर राख्न सक्यौँ भने यो गाडीको मूल्य चाहिँ कति पर्न जान्छ होला त हेर्नुहोस् त। यस्तो गाडी अब 5-10 वर्षपछि चाहिँ खोजेर पनि पाइँदैन। त्यो भएको कारण गरेर 10-20 लाख 30 लाख जति भन्दा नि हुन्छ क्या अब 10-20 वर्ष पछाडि। त्यतिन्जेलसम्म चाहिँ हामीले यो गाडी बचाएर राख्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो गाडीको मूल्य चाहिँ अहिलेको लागि चाहिँ कति राखेको छ भन्दाखेरि जम्मा 2,30,000 मात्रै। 2,30,000मा सबै तपाईँलाई कागजपत्र क्लियर गरेर पाउनुहुनेछ। अनि यसको विशेषता भनेको चाहिँ सिङ्गल ह्यान्ड, अहिलेसम्म एकजना व्यक्तिले मात्रै चलाएको गाडी लिन चाहनुहुन्छ भने यस्तो रातो राम्रो गुलियो मिठो चिटिक्क परेको कार चाहिँ जम्मा 2,30,000मा आएको छ है हजुर। त्यस्तै गरी यतापट्टि रहेको छ यो चाहिँ अल्टो 800 निलो कलरमा रहेको छ, चिटिक्क परेको छ। भर्खरै हामीले डेन्ट पेन्ट गरेर सबै बनाउनु पर्ने कुराहरू बनाएर रेडी गरेर राखेको अवस्थामा छ। यदि तपाईँहरू भर्खर भर्खर लाइसेन्स लिनुभएको छ अथवा सिक्दै हुनुहुन्छ, थोरै बजेटको चाहिँ जाडो महिनाभरि चाहिँ गाडी चढ्ने अनि त्यसपछि गर्मी महिना आएपछि चाहिँ म फेरि बेचेर चाहिँ बाइकै लिन्छु भनेर सोध्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो गाडी पनि बिक्रीमा आएको छ। 2008 मोडलको अल्टो 800 जम्मा 7,50,000मा बिक्रीमा आएको छ। घाम पनि लाग्यो, हल्का तातो तातो पनि भइसकेको छ। सँगसँगै तपाईँहरूलाई यो अर्को छ फोर्डको फिगो 2010 मोडलको जेटेक्सैमा रहेको छ भने यसको मूल्य 8,75,000 मात्रै हो। भित्र गाडीहरू धेरै भएर चाहिँ राख्ने ठाउँ नभएर त्यही भएर बाहिर पनि धेरै गाडीहरू राखेको छ भने यो गुरु गाडी 2002 मोडलको गाडी जम्मा तपाईँहरूको लागि 3,75,000मै यो गाडी पनि बिक्रीमा आएको छ। हल्का चिसोले गर्दाखेरि कक्रेर मैले बिस्तारै बोलिरहेको छु, तैपनि तपाईँहरूले बुझ्नुहुन्छ सुन्नुहुन्छ भन्ने चाहिँ विश्वास लागेको छ। र त्यस्तै गरी बजारमा अत्याधिक डिमान्ड भएको होन्डाको क्रेटा गाडी पनि हामीसँग बिक्रीमा आइसकेको छ। मान्छेले भन्छ नि नहुँदा माया कस्तो कस्तो हुँदा माया धेरै सस्तो भनेर चाहिँ नहोस् तपाईँहरूको लागि पनि। अस्ति चाहिँ क्रेटा गाडी नहुँदाखेरि चाहिँ तपाईँहरूले क्रेटा गाडी चाहियो चाहियो भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो। अहिले चाहिँ क्रेटा गाडी आइसकेपछि तपाईँहरू किन्न चाहिँ फेरि नआउने चाहिँ नगर्नु होला, आउनु होला गाडी किन्नको लागि। यो रहेको छ 2015 मोडलको हुन्डाईको क्रेटा। गाडी एकदमै राम्रो छ, ओरिजिनल कलरमा रहेको छ भने जम्मा 56,000 मात्रै किलोमिटर रन भएको छ यो गाडी। भित्रतिर पनि सर देखाइदिउँ। यो गाडीको अप्सनहरू चाहिँ यसो बेसिक अप्सनहरू हुन्छ। चारैवटा power window, power steering, auto AC, heater, back camera, back sensor लगायत सबै छ। सेन्टर लकदेखि सबै कुरा छ भने यो गाडीको विशेषता भनेको चाहिँ के छ भने 2015 मोडलको भए तापनि गाडी ओरिजिनल कलरमा रहेको छ। यो गाडीमा तपाईँहरूलाई यो गाडी मन पर्यो अथवा लिन चाहनुहुन्छ भने क्यासमा पनि हजुरहरूले चाहिँ लिन सक्नुहुनेछ। क्यास भएन, यदि फाइनेन्स चाहियो भन्नुहुन्छ भने तपाईँहरूको डकुमेन्ट पुगेको खण्डमा चाहिँ फाइनेन्सको पनि व्यवस्था रहेको छ। यो गाडीको मूल्य मैले भने त भनेको छैन होला होइन। यो गाडीको मूल्य चाहिँ जम्मा 27,75,000 मात्रै राखेको छु। भिडियो हेर्दै गर्नुहोला। गाडी हेर्नलाई चाहिँ कहाँ आउने भनेर तपाईँहरू सोध्दै हुनुहुन्छ भने म तपाईँहरूलाई लोकेसन पनि भन्न गइरहेको छु। यो चाहिँ यदि तपाईँहरू भक्तपुरबाट आउँदै हुनुहुन्छ भने जडीबुटी चोकमा पुग्नु पर्दैन। पुलवारी नै टिकाथली जाने बाटोतिर 200 मिटर जति भित्र आउनु होला तपाईँहरू। यो चाहिँ ठ्याक्कै काठमाडौँ र भक्तपुरको बिचमा पर्छ। यदि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने कोटेश्वर हुँदै जडीबुटी आइपुग्नु भएपछि तपाईँ अरनीको हाइवे बनेपा धुलिखेल जानेतिर आउनुहोस्। अनि त्यसपछि मनोरा पुल छ। मनोरा पुल ठ्याक्कै तरिसकेपछि हजुरले चाहिँ दाहिने मोड्नुपर्ने हुन्छ। दाहिनेतिर 200 मिटरभित्र चाहिँ आउनुभयो भने, टिकाथली जाने रोडमा चाहिँ आउनुभयो भने तपाईँले ठ्याक्कै लेफ्ट साइडमा चाहिँ हाम्रो भरोसा अटो मललाई चाहिँ देख्न सक्नुहुन्छ। अझै पनि तपाईँहरूलाई कन्फ्युज भयो भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई दिन गइरहेको छु, टिप्नु होला। 9841109096मा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामीले लोकेसन भिडियोहरू पनि राखेको छु, गुगल म्यापबाट पनि हेर्न सक्नुहुनेछ। यस्तै गरी यतापट्टि यो रहेको छ क्रेटा, यो चाहिँ न्यू सेपमा रहेको छ 2021 मोडलको। धेरैजना साथीहरूले चाहिँ अलिकति हाई रेन्जको गाडी पनि ल्याउनु न भनेर चाहिँ भन्नुभएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यसपालि धेरै किसिमको गाडीहरू ल्याउने क्रममा यो क्रेटा पनि तपाईँहरूको लागि बिक्रीमा लिएर आइसकेको छु। 21 मोडलको एक्सेस रहेको छ भने यसको चाहिँ 1500 सिसीको पेट्रोल इन्जिन हुन्छ। माइलेज पनि एकदमै राम्रो दिन्छ, पावर पनि फुल पावर हुन्छ यसमा। गाडी पनि एकदम राम्रो छ। यसमा अप्सनहरूको कुरा गर्नुपर्दाखेरि फुल्ली लोडेड हो। यसमा सनरुफ, मनरुफ, अनि त्यसपछि अटो एसी, हिटर अनि पावर विन्डोहरू त भइ नै हाल्यो। अनि त्यसपछि सेफ्टीको लागि डबल एयरब्याग, सिल्भर व्हिल, अनि त्यसै सबै छ। गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ। यसको किलोमिटर चाहिँ कति कुदेको छ भन्दाखेरि जम्मा 49,000 मात्रै जेन्युन किलोमिटर कुदेको छ भने यसको भित्रतिर पनि सबै देखाइदिउँ है, कस्तो क्लिन छ हेर्नुहोस् त भित्र पनि। ल हेर्नुहोस्, माइलेज पनि अत्याधिक दिन्छ यसको, किनभने म आफैले पनि यो धेरै चलाएर लङ टुरहरू चाहिँ गइसकेको छ यो गाडीमा। ड्राइभ गरेर म आफैले ड्राइभ गरेर गएको छु भने गाडी अत्याधिक राम्रो छ, गाडी एकदम राम्रो छ। यसको मूल्य चाहिँ 53 लाख रुपियाँ राखेको छु। यो भिडियो हेरेर आउने ग्राहकहरूको लागि चाहिँ डिस्काउन्ट पनि सबै गाडीमा भइ नै हाल्छ। डिस्काउन्ट मात्रै नभइकन क्रेटा गाडी चाहिँ तपाईँहरूलाई मन परेको छ, लिन चाहेको छ भने तपाईँहरूको डकुमेन्ट पुग्यो भने चाहिँ फाइनेन्स सुविधा पनि भइहाल्छ। यो चाहिँ K10 Alto है, हजुर, यो K10 Alto, अल्टोभन्दा पछि नयाँ सेपमा बनाएको चाहिँ अल्टो हो। यो 2014 मोडलको रहेको छ भने यसको स्पेसली यसको के छ भन्नुहुन्छ भने माइलेज अत्याधिक दिने। यो चाहिँ 998 सिसीको चाहिँ पेट्रोल इन्जिन हुन्छ होइन, जसको कारणले माइलेज एकदम दिन्छ। यसको ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो छ, सामान्य कच्ची बाटोतिर पनि लान सकिन्छ भने माइलेज धेरै दिने, पार्ट्सहरू चाहिँ एकदमै सस्तोमा पाइने, जताततै छिर्ने चिटिक्क परेको सिङ्गल ह्यान्ड अहिलेसम्म ओरिजिनल कलरमा रहेको छ भने यो कारको मूल्य चाहिँ जम्मा 12,50,000 राखेको छु। अप्सन भन्न बिर्सेँ मैले, अप्सन यसको power window, power steering, AC अनि यो जाडो मौसमको लागि चाहिँ एकदमै न्यानो खालको हिटर पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहेँ। यदि तपाईँहरूलाई यो गाडी मन पर्यो अथवा यो गाडी लिन चाहनुहुन्छ भने छिटो आउनु होला। गाडी एकदमै फ्रेस भएको कारणले गर्दाखेरि यो धेरै बेर नरहन सक्छ। फेरि तपाईँहरू भर्खर भर्खर हात पसाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो गाडी पनि बिक्रीमा आएको छ। यो चाहिँ 2002 मोडलको जेन कार रहेको छ भने गाडी एकदमै चिटिक्क परेको छ। यसको मूल्य चाहिँ 3,90,000 राखेको छु। 3,90,000 पनि केही डिस्काउन्ट गरेर पठाइदिनेछु हजुरहरूलाई।
आउनु होला। फेरि तपाईँहरूलाई चिप गाडी चाहियो तर सस्तो मूल्यमा चाहियो, अफरोड चाहिँ धेरै हिँड्नुपर्ने छ भने तपाईँहरूको लागि भनेर यो गाडी बिक्रीमा लिएर आइसकेको छु। यो गाडी पनि तपाईँहरूलाई एकदम राम्रो हुनसक्छ। यो चाहिँ जोते भन्छ यसलाई, रातो दामको जुत्ता चिटिक्क परेको छ, कलर गरेको छैन अहिलेसम्म, ओरिजिनल कलरमा रहेको छ भने यो चाहिँ 2008 मोडलको रहेको छ भने गाडी एकदम फ्रेस कन्डिसनमा छ। यदि तपाईँहरू सस्तो मूल्यको जिप खोज्दै हुनुहुन्छ भने यसको मूल्य चाहिँ जम्मा 8 लाख रुपियाँ मात्रै राखेको छु। 8 लाख रुपियाँमा पनि डिस्काउन्ट भइहाल्छ। त्यस्तै गरी यो रहेको छ एकदमै बवाल कार, लुक्स पनि यस्तो राम्रो छ। यो चाहिँ स्ट्यान्डर्ड कलरमा रहेको छ भने 2016 मोडलको स्विफ्ट जेटेक्स चाहिँ यो चाहिँ बजारमा अत्याधिक डिमान्ड भएको, धेरैजनाले रुचाउने कार मध्येमा पर्छ यो। अब यो बाहिर जति राम्रो छ भित्र पनि त्यति धेरै राम्रो छ। यसको भित्रबाट यताबाट देखाइदिनु। सुरुमा त यसलाई चाबी नै चाहिँदैन, यसमा रिमोट सिस्टम हुन्छ। अनलक गर्नलाई चाहिँ रिमोटबाट मिल्यो भने यसमा चाहिँ सेफ्टीको लागि डबल एयरब्याग दिएको हुन्छ। अनि त्यसपछि टच स्क्रिन एलसिडी पनि छ। यो पनि म देखाइदिन्छु तपाईँहरूलाई। विशेष भनेको चाहिँ यो चाहिँ चाबी चाहिएन, पुस बटन हो। यो चाहिँ रिमोट मात्रै भए हुन्छ। यसरी चाहिँ पुस बटनमा यसरी दबाउने बित्तिकै स्टार्ट भयो अब होइन। अनि त्यसपछि यसो स्टेरिङ म्युजिक कन्ट्रोल पनि हुन्छ यसमा, जसको कारणले गर्दाखेरि तपाईँको साउन्ड सिस्टमहरू, फोन सोन सबै कुरो ब्लुटुथहरू चलाउनु पऱ्यो भने चाहिँ तपाईँहरूले स्टिङबाट नै चलाउन सक्नुहुनेछ। अनि त्यसपछि अटो एसी छ। अनि यसो तपाईँहरूले मजाले भिडियो हेरेर चाहिँ मनोरञ्जन लिँदै यात्रा गर्न पनि सक्नुहुनेछ। Touch screen LCD, back camera लगायत ब्याक सेन्सर लगायत सबै छ। अटो एसी, चारैवटा power window, power steering, AC, heater. अनि यसको साइड मिररहरू चाहिँ भित्रैबाट बटनबाट नै एडजस्ट गर्न मिल्छ। तपाईँले जाडो मौसममा अथवा पानी पर्दाखेरि चाहिँ यो मिररलाई चाहिँ एडजस्ट गर्नको लागि चाहिँ यो सिसा खोलिराख्नुपर्ने झन्झट हुँदैन, भित्रबाट नै तपाईँले एडजस्ट गर्न सक्नुहुनेछ भने गाडी एकदमै क्लिन छ। गाडी तपाईँहरूले सोचेको भन्दा एकदमै राम्रो छ। यसको मूल्य चाहिँ जम्मा 21,75,000 राखेको छु। 21,75,000मा पनि डिस्काउन्ट पनि हुन्छ, फाइनेन्स चाहियो भने फाइनेन्स पनि हुन्छ तपाईँहरूलाई। ल हेर्नुहोस्, फेरि आयो सेलेरियो। यो चाहिँ सेलेरियो अघि मैले 17 मोडलको देखाएको थिएँ भने यो चाहिँ 2016 मोडलको इम्पोस नम्बरको रहेको छ, जसको कारणले लट पनि नदेखिने भयो, एकदम नयाँ लटमा देख्नुहुनेछ। गाडी एकदम अच्छा छ। यसको मूल्य चाहिँ जम्मा 17,25,000 राखेको छु। 17,25,000 पनि केही डिस्काउन्ट हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई फाइनेन्स चाहियो भने तपाईँको डकुमेन्ट पुगेको खण्डमा यो गाडीमा पनि फाइनेन्स हुन्छ। 40%देखि 50%सम्म फाइनेन्स पनि गरेर पठाइदिन्छु। गाडी एकदमै बवाल छ है। हाम्रो सेलेरियोको र यसको इन्जिन क्षमता चाहिँ एउटै हो। यो पनि केटेन अल्टो 2014 मोडलको। अप्सन त मैले भनिहालेँ अघि, अर्को केटेन पनि देखाएको थिएँ मैले तपाईँहरूलाई भने। यो चाहिँ फरक खालको कलरको रहेको छ, एक्स्ट्रा खालको कलर हो क्या। त्यो भएको कारणले गर्दाखेरि यो कलरको चाहिँ केटेन मन पऱ्यो भने चाहिँ यो गाडी पनि तपाईँहरूको लागि बिक्रीमा आइसकेको छ। 14 मोडलको मात्र 12,50,000मा। त्यस्तै गरी यो रहेको छ इको भेन। यो चाहिँ 2011 मोडलको मारुति कम्पनीको इको भेन। यो चाहिँ सिटर भेन रहेको छ भने धेरैजना मान्छे अट्ने खालको भेनको खोजीमा हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि बिक्रीमा आएको छ। यो चाहिँ इन्जिन बनाएर राखेको छ, केही खर्च गर्नुपर्ने छैन यहाँहरूले। एकदम चिटिक्क पारेर टायर सायर सिट कभरदेखि इन्जिनदेखि सबै कुरो बनाएर चाहिँ कम्प्लिट गरेर राखेको छु भने यसको मूल्य चाहिँ 10,75,000 राखेको छु। त्यसमा पनि डिस्काउन्ट त भइ नै हाल्छ। यति मात्रै नभइकन हेर्नुहोस् त, यो बाइक स्कुटरहरू पनि यस्तो अलपत्र परेर बसेको छ। यो चाहिँ सबै हामीसँग एक्सचेन्जमा आएको हो। यो एक से एक गरेर भनिराख्नु भन्दा पनि मैले तपाईँहरूलाई सर देखाएँ। यदि यहाँ भएको मध्येमा कुनै पनि तपाईँहरूलाई मन परेको छ भने यहीँ आएर चाहिँ बुझ्न सक्नुहुन्छ, अथवा थप जानकारीको लागि चाहिँ यहाँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है। हजुर, तपाईँको ससुराली चाहिँ पहाडमा छ, बुढी चाहिँ माइत गइरहेको छ भने तपाईँहरूको लागि यो गाडी एकदम राम्रो हुन्छ। यो चाहिँ फोर व्हिल ड्राइभमा हो, जापानिज कम्पनीको टेरिस 2007 मोडलको भने जम्मा 18,75,000 मात्रै राखेको छु यसको प्राइस। तपाईँको बुढीलाई माइतमा लिनलाई चाहिँ गइराख्नुपर्छ भने चाहिँ तपाईँको लागि यो गाडी बिक्रीमा आएको छ। गाडी एकदम राम्रो छ भने यो गाडी मन पर्यो भने छिटो आउनुहोस् हजुर लिनलाई।
बिक्रीमा रहेको गाडीहरू त यहाँ भएको गाडीहरू त सबै मैले देखाइहालेँ। अनि यहाँ मसँग चाहिँ के के सेवा सुविधा छ त त्यो पनि म तपाईँहरूलाई सर भन्न गइरहेको छु। यति मात्रै नभइकन अरू पनि गरिखाने गाडीहरू पनि थुप्रै छ मसँग। यति मात्रै रहेछ लामा भाइसँग चाहिँ गाडी अरू होला कि नहोला भन्ने चाहिँ तपाईँहरूलाई केही मनमा खुल्दुली हुनसक्छ। त्यसको लागि चाहिँ अरू पनि गाडीहरू छ, बोलेरो छ, टाटा सुमो छ, थार छ, अनि त्यसपछि स्कर्पियो छ, स्कर्पियो पिकअपहरू छ, अरू पनि थुप्रै गाडीहरू छ। जस्तै भेनहरू पनि छ हामीसँग, eco van, seater van, cargo van लगायत थुप्रै गाडीहरू छ। यदि तपाईँहरूसँग बाइक स्कुटर छ अथवा बाइक स्कुटरसँग चाहिँ सट्टापट्टा गरेर चाहिँ सस्तो मूल्यको चाहिँ कार लिने सोच गर्दै हुनुहुन्छ भने बाइक स्कुटरसँग सट्टापट्टा पनि भइहाल्छ। तपाईँहरूसँग अन्य कुनै गाडीहरू छ भने गाडीहरूसँग पनि सट्टापट्टा भइहाल्छ। यदि तपाईँहरूलाई फाइनेन्स सुविधा चाहियो भने फाइनेन्स सुविधा पनि भइ नै हाल्छ। त्यति मात्रै नभइकन यहाँ हाम्रोमा आउनु भएपछि चाहिँ तपाईँहरूले एकदमै फ्रेस कन्डिसनको गाडी पाउनुहुनेछ। यदि तपाईँहरू गाडीमा चाहिँ नयाँ भर्खरै गाडी लिन खोज्नु भएको छ भने सही सल्लाह पनि पाउनुहुनेछ। विगत लामो समयदेखि अनुभव भएको कुराहरू तपाईँहरूलाई म सहजै तरिकाले चाहिँ बुझ्ने गरी गाडी किनिसकेपछि चाहिँ यस्तो गाडी चाहिँ किन्नु परेको थियो, यस्तो परेछ भनेर चाहिँ नपछुताउने हिसाबले चाहिँ म तपाईँहरूलाई सबै कुरा राम्रोसँग बुझाएर चाहिँ पठाइदिने कोसिस गर्नेछु। होइन, धेरै जस्तो रिकन्डिसनहरू चाहिँ विभिन्न झमेलाहरू हुनसक्छ भनेर चाहिँ तपाईँहरू कन्फ्युजमा पर्नु भएको छ भने त्यो पनि आजबाट चाहिँ तपाईँहरू मुक्त हुनुहुनेछ। यहाँ हाम्रो भरोसा अटोमोबाइलमा चाहिँ आउनु भएपछि जस्तो भरोसा अटोमोबाइल नाम उस्तै चाहिँ काम चाहिँ तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। तपाईँलाई केही झन्झट हुने छैन। आर्थिक कारोबारमा पनि तपाईँहरूको गाडी बिक्री गर्नु छ भने तुरुन्तै हामी खरिद गरिदिन्छौँ, तुरुन्तै हामीले क्यास गरिदिन्छौँ। तपाईँहरूलाई कसरी सहज हुन्छ त्यसरी गरिदिन्छौँ। जस्तै आइपिएस गर्नु पऱ्यो भने आइपिएस गरिदिन्छौँ, अनि त्यसपछि चेक डिपोजिट गर्नु पऱ्यो अथवा चाहिँ अब तपाईँलाई चाहिँ घरमै क्यास पुर्याउनु पऱ्यो भने पनि अब त्यसको व्यवस्था पनि भइहाल्छ होइन। गुड फर पेमेन्ट चेक बनाइदिनु भन्नुहुन्छ भने त्यो पनि गरिदिन्छौँ हामीले। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी गरिदिन्छौँ। अनि त्यसपछि गाडी त किन्ने तर भ्याली बाहिर लानुपर्ने छ, मैले चाहिँ लान सक्दिनँ भनेर चाहिँ भन्नुहुन्छ भने तपाईँहरूलाई देशैभर होम डेलिभरीको व्यवस्था पनि रहने कुरो पनि म जानकारी गराउन चाहेँ। तर बाटोमा भएको कुराहरू तपाईँहरूलाई रिस्क पनि हामीले नै कभर गरेर पठाइदिन्छौँ। गाडीमा केही समस्या भयो कसो भयो भने त्यो हाम्रो कम्पनीले नै बेहोर्ने हिसाबले हामीले डेलिभरीको व्यवस्था पनि गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहेँ। र यो भिडियो पनि तपाईँहरूले अरू भिडियो जस्तै अन्तिम समयसम्म हेरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैजनालाई म अमन लामाको तर्फबाट धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।